सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीको काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला सङ्गठन विस्तार र भेलामा तपाईँ पनि अतिथिको रूपमा जानुभयो, के पाउनुभयो, कस्तो देख्नुभयो त्यो कार्यक्रमलाई?
अब हिजो आज तपाईँले कार्यक्रम रेकर्ड गरेर यो आज 23 गते हो, हिजो 22 गते ठिक यति बेला जतिखेर तपाईँले रेकर्ड गरिरहनु भएको थियो, या जहाँ हामी इन्टरभ्यू गर्दैछौँ यो पशुपति क्षेत्र विकास कोषको अति पावन पवित्र क्षेत्र, यहाँबाट केही मिटर उता मात्रै सिफल चौर टनाटन थियो, मानव सागर उभिएको थियो र हर्क साम्पाङज्यूलाई कर्मी मौरीले घेरेको रानो जस्तो बनाएर हजारौँ हजार,
कति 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 हजार जति थिए होला दर्शकहरू उपस्थित चाहिँ?
एबोभ 50,000 I think, 50,000 माथि थिए।
हजुर,
किनभने मलाई जहाँसम्म लाग्छ त्यहाँ त्यो चौरमा मात्रै सीमित थिएनन्, यता उता दायाँ बायाँ सबैतिर छरिएको हुनाले।
हो। मदन भण्डारीले कार्यक्रम गरे पश्चात दोस्रोचोटि यो सिफल चौर भरिएको भन्ने सुनिन्थ्यो क्या।
ठिक हो, एक्ज्याक्टली। जननेता मदन भण्डारीले तहल्का मचाउने किसिमको जो भाषण गर्नुभएको थियो त्यो पछि त्यो ठाउँ टनक्कै भरिएको इतिहास थिएन। गगन थापा आउँदा पनि बिरलै मान्छेहरू थिए, थोर थोरै थिए। दुर्गा
धेरैले भने तपाईँको हर्क साम्पाङको भाषण पनि मदन भण्डारीले झल्को दिने खालको गर्नुभयो, धारा प्रवाह बोल्नुभयो भन्ने के, त्यो देख्नुभयो, त्यो पाउनु तपाईँले?
अवश्य, एकदम एकदम एकदम।
तपाईँ मस्त सुनिरहनु भएको थियो,
हर्क साम्पाङज्यूको स्पिच डेलिभर गर्ने आफ्नै शैली छ, आफ्नै तरिका छ, त्यो कसैसँग मिल्दैन। उहाँ कविता पनि वाचन गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, एउटा रक स्टार टाइपले हँसाएर माससँग अट्याचमेन्ट गरेर माससँग संवाद पनि गर्नुहुन्छ, फिलोसफी पनि दिनुहुन्छ।
फिलोसफी पनि दिनुहुन्छ।
उहाँको भाषणमा सबै चिजहरू, सबै फेनामेनम समेटिएको हुन्छ र त्यो ल्यान्डमार्क स्पिच इतिहासले हमेसा 16 अक्षरमा लेख्ने टाइपको उत्कृष्ट भाषण थियो त्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र म पनि एकदम आश्चर्यचकित विस्मित भएँ। त्यसो त म अलिक ढिलो पुगेको थिएँ, मलाई पनि आयोजक मित्रहरूले यसो दुई शब्द राख्ने कि भन्नु हो। तपाईँलाई मैले फ्रेङ्कली भनौँ कि हर्क साम्पाङज्यूको सम्मानको लागि हामीले त्यहाँ बोल्नु हुँदैन भन्ने मलाई लाग्यो, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने, किनभने त्यो कार्यक्रममा कसैलाई सुन्न आएका थिए भने हर्क साम्पाङज्यूलाई सुन्न आएका थिए।
अर्को छ।
मलाई त युट्युबबाट सुनिरहनु भएको छ, तारिफ गरिरहनु भएको छ, मैले त यहाँबाट प्रोत्साहित गर्ने हो। त्यस कारणले गर्दाखेरि हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि म मरिमेटेर लाग्छु भन्ने हर्क साम्पाङज्यूलाई सुन्न मान्छे आतुर थिए।
ओके, ठिक छ सर। आतुर
काठमाडौँवासीले पनि ध्यान दिएर सुने।
मैले यहाँनिर जोड्न खोजेको चाहिँ तपाईँले आज मात्र होइन हर्क साम्पाङको पक्षमा बोलेको होइन, विगत लामो समयदेखि बोल्दै आउनु भएको छ। तर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नु किन ढिलाइ तपाईँ?
यो अलिकति तपाईँहरूसँग मेरो विनम्रता होइन, त्यस्तो केही छैन, मेरो विनम्रतापूर्वक असहमति कहाँनिर छ भने यो पार्टी प्रवेश भन्ने कुरो चाहिँ एउटा इतिहासको कालखण्ड गुजारेर राजनीतिक हिसाबले परिपक्व भएको व्यक्तिको लागि चाहिँ अलिक अपमानजनक शब्द सुनिन सक्छ।
केले रोक्यो, केले छोक्यो, केमा बार्गेनिङ भइरहेछ तपाईँको? हजुर, हजुर हजुर।
सम्मानजनक किसिमको वातावरणमा मजाले दिल खोलेर कुराकानी भएर जस्तो केही फन्डामेन्टल फिलोसफिकल कुराहरू छ त्यो विषयलाई अझ मोडिफाई गर्ने गरी एउटा कन्सेन्सस सहमति बनाएर गजबसँग संवाद गरेर म चाहन्छु कि हर्क साम्पाङज्यू र मेरो बिचमा 1 to 1 10 minute मात्रै कुराकानी होस्। कुराकानी भइसकेपछि एउटा खालको ऐतिहासिक सहमतिमा पुग्न सकिन्छ। पुण्य गौतम एक्लो छैन, मेरो पछाडि मैले टिम सङ्गठन नबनाए पनि सैकडौँ मान्छेहरू छन्, म एक्लो छैन।
भनेपछि तपाईँ श्रम संस्कृति पार्टीमा जानुभएको खण्डमा तपाईँसँग सयौँ मानिसहरू, हजारौँ मानिसहरू जान्छन् पछाडि भन्नुभएको हो?
म जहाँ जान्छु त्यो टिमलाई मैले व्यवस्थापन गर्नुपर्छ। अब म होइन यस्तो, म अहिले अध्ययन अनुसन्धानमा छु, मैले धेरै कुराहरू अध्ययन गर्न, परिवारलाई समय दिन जरुरी छ, मेरा आफ्ना व्यक्तिगत व्यस्तताहरू छन्, बाध्यताहरू छन्, व्यवस्था छन्।
तर टिम त देखिँदैन नि तपाईँको।
अब काहीँ गइसकेपछि हाम फालिसकेपछि पुरा होल टाइमर तरिकाले जानुपर्छ भन्ने मेरो मत हो। अब जाने अनि त्यसपछि अलमल्ल पर्ने, रनबुल्ल पर्ने स्थिति हुनु हुँदैन। अहिले त्यसको लागि मैले केही समय टाइम म्यानेज गर्न सक्दिनँ।
होइन, श्रम शक्ति पार्टीले तपाईँले सम्मानित पद दिने भनेकै थियो अरे त।
होइन, त्यो सबै कुरो प्राइभेटमा गर्दिनँ, सबै कुरो क्यामेरामा छताछुत ल्याउँदिनँ। कतिपय कुराहरू संवादको अन्त भण्डारखाल आउनु
ल एकछिन
इन्द्रजित, त्यस कारणले मैले कतिपय कुराहरू अब जस्तो राजनीतिक रूपमा जम्प गरिसकेपछि परिपक्व ढङ्गले स्थापित हुने गरी र एक ढङ्गको मेच्योरिटी देखाएर काहीँ पनि हाम फाल्नुपर्छ, कदम चाल्नुपर्छ।
फेरि ल।
हाउडे तरिकाले हा हुमा हिँड्नु हुँदैन भन्ने मलाई लाग्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ तपाईँले सम्मानित पद आदि इत्यादि भन्नुभयो। अब यो सबै विषयहरू मिडियामा ल्याएर यसलाई दन्तबजान गर्ने विषय बनाउनु हुँदैन। कतिपय कुरा टप सेक्रेटहरूलाई गोप्य नै राख्नुपर्छ। तर जे होस्, हर्क साम्पाङज्यूलाई तपाईँले भने जस्तो इतिहास साक्षी र गवाही छ। मलाई आज पनि सम्झना हुन्छ, उहाँ मेयरको तयारी गर्दै हुनुहुन्थ्यो, तपाईँले क्यामेरा तेर्साउनु भयो तपाईँहरूले। यो म धरानबाट फर्किए लगत्तैको कुरा हो। जीवन विष्ट भाइले मलाई हर्क साम्पाङज्यूसँग भेटाउनु हो। फर्स्ट टाइम मैले त्यहीँ भेटेको हो। त्यो धरान छेउको जङ्गल रहेछ, त्यहाँ त्यतिखेर उहाँलाई रक्ताम्य हुने गरी पिटेका रहेछन्। उहाँ खानेपानीको लडाइँमा हुनुहुन्थ्यो। अनि त्यही ठाउँमा नोटिस भयो, हामीले समोसा पनि खायौँ, तराईमा सिङ्गडा भन्छ त्यसलाई होइन, सिङ्गडा चिया धरानमा आएर खायौँ। र उहाँले मलाई के भन्नुभएको थियो भने त्यतिखेर उहाँको लागि बोलिदिने मान्छे पनि केन्द्रमा कोही थिएन, बिना मगर खानेपानी मन्त्री हुनुहुन्थ्यो। पुण्यजी तपाईँ केन्द्रमा पहुँच भए मान्छे हो, म त्यहाँ डेलिगेसन आउँदैछु, मलाई केही हेल्प गर्नुपर्छ भन्नुभयो। It's okay हुन्छ भने पछि अब के के भयो त्यति सम्बन्ध भएर 81 वा मेयर उठ्ने कुरोले मलाई सुखद भाव सञ्चार गरेर मैले जीवन भाइसँग सोधेँ, यो मेयरको घोषणा गर्नुभएको छ स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ भन्ने उहाँ नै होइन भने भिडियो पठाइदिए भाइले। हो नि दाइ, एक्लै पनि उहाँले मास तताइरहनु भएको छ। उहाँ एक्लो उभिनुहुन्छ तर उहाँको पछाडि हजारौँ हजार धरानेहरू छन्। यसपटक त उहाँले तुफान ल्याउनुहुन्छ होला भन्नुभयो, जीवनले त्यही भन्नुभयो, जीवन विष्ट भाइले। अस्ति पनि हामीले भेटेर कुराकानी गरेका थियौँ।
ठिक छ सर, यो पुरानो कुरा धेरै पटक भनिरहनु भएको छ।
हो होइन, यो पुरानो कुरा मैले किन कोट्याउनु पर्छ भने त्यही मेसोमा तपाईँ र मेरो छलफल भयो, त्यहाँ भण्डारखालमा चिया पसल थियो। अनि मैले यो कुरा तपाईँलाई राख्दाखेरि त्यसमा यो विषयमा केही कोट्याउँ त भन्नुभयो तपाईँले, हुन्छ भने। अनि तपाईँ लगायत दुई चारजना साथीहरूले खिच्नु भएको थियो पहिलोचोटि। र मेयर त्यस दोस्रो भिडियो भने उहाँ मेयर निर्वाचित भएपछि हामीले गरेका थियौँ। र त्यहाँ यता मेयर निर्वाचित भए पनि उहाँलाई अपमान गर्ने, उहाँलाई खिसिट्युरी गर्ने, उहाँको बारेमा विवाद ल्याउने, धर्म जोड्ने, क्रिस्चियन भन्ने, के भन्ने, उहाँलाई साह्रै सङ्कट पार्दा त्यतिखेर धरानका मिडिया पनि हच्केका थिए, बोल्न डराउँथे।
ओ ठिक छ, ठिक छ। अब तपाईँ होइन, तपाईँले धेरै पटक साथ दिनुभएको छ होइन, समस्या पर्दा, दुःख पर्दा, साह्रो गाह्रो पर्दा बोलेरै भए पनि एउटा समर्थन दिनुभएको छ गर्नु।
मैले दुःखमा साथ दिएँ।
तर यति बोलिसकेपछि संस्कृति पार्टीमा प्रवेश गर्छ होला पुण्य गौतम अथवा संस्कृति पार्टीमा जान्छ होला पुण्य गौतम भनेर धेरै आशा पनि गरेका थिएँ, त्यस्तो सोचेका पनि थिएँ। तर तपाईँ अब एमालेमै भएको रहेको भनेर पनि धेरै शङ्का गरे, आशंका गरे। अब तपाईँ एमालेमा हुनुहुन्छ हुनुहुन्न, हिजोको दिन तपाईँ राजनीतिक तपाईँको सुरुवातै तपाईँको माओवादीबाट भएको थियो क्यारे होइन, त्यसपछि तपाईँको एमालेमा जानुभयो, राजनीति गर्दै हुनुहुन्छ होला, के के गर्दै, तर जता गए पनि जे भए पनि पछिल्लो समय चाहिँ संस्कृति पार्टीमै गइसक्नुपर्ने, भइसक्नुपर्ने भन्ने धेरै सोचेको थिएँ। तर तपाईँले चाहिँ अलमल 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 भन्छन् क्या।
होइन, अब विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू नभएपछि म ठन्डा आराम भएँ, म चुपचाप छु, म हेरिरहेको छु। म यो तमासा, यो रमिता, यो खालको कचिङ्गल राष्ट्रिय राजनीतिको यो माहौललाई अध्ययन गरिरहेको छु, हेरिरहेको छु। तपाईँले यसो भन्न सक्नुहुन्छ, म स्थिति प्रज्ञ भावमा, साक्षी भावमा इतिहासलाई निहालिरहेको छु र हरेक घटनाक्रममा अपडेट भइरहेको छु। अहिलेलाई मैले चुपचाप चुपचाप हेरिरहेको छु। अब जहाँसम्म संवादका कुराहरू छ, कतिपय यस्ता कुरा हुन्छन् जो मिडियामा खुलासा गर्न मिल्दैन होइन। र म लामो समय वामपन्थी कम्युनिस्ट राजनीतिमा रहेँ, यो लुकेको छिपेको होइन। 2045 सालमा मोटो पसालको विद्यार्थी सङ्गठनबाट आबद्ध भएर 2046को जनआन्दोलनमा त्यतिखेर हिस्सेदारी भाग लिएको मान्छे, 48 सालको पार्टी सदस्य, म निरन्तर रूपमा माओवादीको प्रथम लटको, पहिलो लटको कार्यकर्ता हुँ, भूमिगत कार्यकर्ता नेता हुँ। त्यस कारणले गर्दाखेरि जीवनको एउटा लामो उतार चढावमा, कालखण्डमा जीवनमा चञ्चलताले हानि नोक्सानी गर्छ। त्यसकारण स्थिर भएर निर्णय लिने, ठन्डा दिमागले निर्णय लिने, लिइसकेपछि अडानमा रहने र दायाँ बायाँ ढलफल नगर्ने मेरो नीति हो। अब त्यस कारणले विगतमा के के भयो, के के ऊ प्रचण्डले 10वटा पार्टी बनाइसके, कहाँ जान्छन्, के गर्छन्, घरि एउटा बनाउँछन्, भत्काउँछन्। त्यस कारणले गर्दाखेरि नेपालमा अहिले पनि शान्ति, स्थिरता, विकास छैन। र मैले हर्क साम्पाङज्यूलाई गरेको यो समर्थन भनेको चाहिँ यो यस्तो अनकन्डिसनल लभ हो, यस्तो प्रेम हो जहाँ शर्त र स्वार्थ छैन।
सर नि एउटा कुरा भित्री कसरी हल्ला, एउटा नकारात्मक हल्ला फैलिँदैछ भन्दाखेरि पुण्य गौतम चाहिँ एमालेको जासुसी विभागको मान्छे रहेछ कि के हो भनेर पनि यदा कदा भन्न थालेका छन् है मान्छेले।
अब मैले के होइन,
अब तपाईँ फ्याक्ट कुरा भन्नुहोस् आज। होइन, मैले हल्ला सुनेको छु है त्यो,
मैले के गर्छु र? त्यस्तो केही विभाग पनि छैन एमालेमा, केही छँदा पनि छैन, मैले केही पाएको पनि छैन।
होइन आज क्लियर गर्ने मौका पनि एउटा।
मैले के त्यस्तो त मैले सुनेकै थिइनँ। तपाईँले कहाँबाट कुन खराब मान्छेको गलत दिमागको उपजको रूपमा यो कुरा सुन्नुभयो होइन।
हजुर,
अब त्यस कारणले होइन, यो सोह्रै आना गलत हो।
भनेपछि यो सत्य होइन,
तपाईँले यसो पनि सोध्न सक्नुहुन्थ्यो मलाई, तपाईँले त 10जना 20जना बलात्कार गरेर ज्यान मारेर आउनु भएको छ अरे भनेर पनि सोध्न पाइयो होइन।
होइन त्यो नचलेको हल्ला त म सोध्दिनँ, छैन त्यो छैन, मैले चाहिँ सुनेको छुइनँ।
चल्या हुन सक्छ नि त, हल्लै चलाउन त के भयो र होइन। दाउद इब्राहिमको लागि काम गर्नुहुन्छ भनेर सोद्धा पनि हो होइन। तपाईँ एकदमै जाँड रक्सी खानुहुन्छ, मात्तिएर हिँड्नुहुन्छ, नसा सेवन गर्नुहुन्छ अरे भनेर पनि अफवाहपूर्ण प्रश्न सोधे भयो। र प्रश्न आफैमा कहिलेकाहीँ मान्छे सिद्धाउने अपमानकारी हतियार हुन्छ होइन।
हजुर,
म प्रतिशोधी छैन, म आवेगमा आउँदिनँ, बेग्लै कुरा हो। मेरो सोझोपनको फाइदा उठाइएको छ। मैले गरिब दुखी रोगी असहायलाई लाखौँ निस्वार्थ सहयोग गरेको छु।
होइन गर्नुभएको छ त, धेरै धेरै सहयोग गर्नुभएको छ।
मलाई कसैको, म त्यहाँ उनीहरूको कार्यक्रममा गएर के निन्दो चर्चा गर्नु छ? म कोठे मिटिङमा गएको छैन, म कसैको बैठकमा गएको छैन, म कसैको गोप्य कुरा सुन्न गएको छैन, म नबोलाएको ठाउँमा गएको छैन, बोलाएको ठाउँमा त जान भ्याएको छैन।
होइन होइन, त्यो सहनशक्ति पार्टीको मान्छेले होइन, बाहिर मैले सामाजिक सञ्जालमा देखेको छु कि, त्यही भएर मात्रै हो।
सामाजिक सञ्जालमा त के के भन्छन्, के के भन्छन् होइन। पुण्य गौतमले इमान्दारीपूर्वक काम गरौँ, समाजको लागि योगदान गरौँ, ऊ शान्त छ, इमान्दार छ, सोझो छ भनेर त कसैले पनि त्यति भन्दैनन्।
भन्दैन।
तपाईँका क्यामेराका लेन्सहरू साक्षी छन्। साथीभाइलाई पर्दा सहयोग गर्ने, बिरामीलाई पर्दा सहयोग गर्ने होइन, त्यस्तो मेरो एउटा संस्कार छ। त्यस कारणले इन्द्रजी, तपाईँबाट मैले यो प्रश्नको एक्सपेक्टेसन गरेको थिइनँ। म दुखी छु तपाईँको प्रश्नबाट। I am so sorry.
होइन होइन, मैले मेरो आफ्नो सोचले आफ्नो दिमागले सोचेको होइन, सोधेको होइन प्रश्न, यो त उठेको प्रश्न चाहिँ क्लियरिफाई होस्, भोलि अफवाह नफैलियोस् भनेर।
बरु हर्क साम्पाङज्यूका पङ्क्तिहरूले के कुरामा म प्रति आभारी हुनुपर्छ भने यो मान्छे जसले निस्वार्थ तरिकाले लेना न देना, कुनै स्वार्थ बिना हर्क साम्पाङज्यूको प्रमोसन गरिरहेको छ, उहाँको बढाइ गरिरहेको छ, उहाँलाई असल भनिरहेको छ, सङ्कट पर्दा साथ दिएको रहेछ। मान्छे हुनु त पुण्य गौतम जस्तो, जसले कुनै पद नताकिकन, कुनै स्वार्थ नराखिकन, कुनै दलाली नगरिकन निस्वार्थ तरिकाले बोलेको छ र केही फाइदा उठाउन पनि चाहिरहेको छैन। त्यसकारण यस्तो मान्छे चाहिँ असल हुन्छ भनेर पो सोच्नुपर्नेमा ठिक उल्टो गति र मति छ होइन। प्रेम गर्ने हरेकसँग विवाह हुन्छ भन्ने जरुरी छैन, याद गर्नु होला। प्रेम गर्ने मान्छे अविवाहित बस्न पनि सक्छ।
होइन, त्यो जग जाहेर छ कि तपाईँले विगत लामो समयदेखि निस्वार्थ भावले मेयर हर्क साम्पाङको सपोर्ट गरिरहनु भएको छ, त्यो दुनियाँलाई थाहा छ होइन। अरूबाट केही लाभ लिनुभयो होला अथवा लिनु भएन होला, त्यो आफ्नो ठाउँमा छ, तर हर्क साम्पाङसँग तपाईँले आजसम्म एक ग्लास चिया खानु भएको छैन हर्क साम्पाङ होइन, बोलिदिए बापत यति निस्वार्थ गर्ने मान्छे।
चिया त खाइयो होला, चिया चाहिँ खाइयो होला। हार्दिक होटलमा जाँदा चिया उहाँले खुवाउनु भएको छ, त्यो बाहेक अरू केही पनि छैन होला।
हो हो, धेरैले भन्छ नि त हर्क साम्पाङबाट त यति पैसा लियो होला, उति पैसा लियो होला पुण्य गौतमले, अनि सपोर्ट गर्छ होला भन्ने पनि त आरोप लगायो नि त है।
त्यसो त निस्वार्थ तरिकाले जुन मिडियाले हर्क साम्पाङज्यूलाई प्रमोसन गरिरहेछ, उहाँलाई सहयोग गरिरहेछ, खिचिरहेछ, आज होइन, आज भाइरलको हिसाबले भिडियो चल्छ भनेर होइन, फ्रम the very beginning सुरुदेखि नै जसले निस्वार्थ तरिकाले हर्क साम्पाङज्यूलाई मद्दत गरिरहेछ, त्यो तपाईँहरू जस्तो मिडियालाई पनि त वाहियात निरर्थक आरोप त लगाउँछन् होइन, यति लियो होला उति लियो होला भन्ने।
हो, हजुर,
यो यहाँ मात्रै होइन, दुनियाँभरमा छ। भारतमा मैले अस्ति एउटा बलिउड पत्रकारको हेरेको थिएँ, कसैको फिल्मलाई राम्रो भनिदियो भने पैसा लियो भन्ठान्छन्, कसैको बारेमा नेगेटिभ भन्यो भने अर्को ग्रुपले पैसा खुवायो होला भन्छन्, या त सत्य बोल्नै नहुने हो भन्दै थियो कि। यो जहाँ पनि हुन्छ।
ओके, हिजोको कार्यक्रमको समीक्षा गरौँ न, कस्तो रह्यो त कार्यक्रम?
अब हिजोको कार्यक्रम सोचेभन्दा राम्रो, भव्य, सफल, आउटस्ट्यान्डिङ भन्छु म, एकदमै राम्रो छ, अत्यन्तै असल छ। र मास त तपाईँको यति राम्रो तुमुल ध्वनिका साथ हर्क साम्पाङज्यूलाई स्वागत गरेको थियो। उहाँले बोलेका कुराहरूलाई प्रत्येक कुराहरूमा थप्पडी बजेको थियो, प्रत्येक कुरामा क्ल्यापिङ थियो र मासले र अर्को कुरो के भने मासको एउटा क्यारेक्टर छ अहिले, त्यो 10 मिनटदेखि 15 मिनटभन्दा बढी स्थिर हुन सक्दैन।
नयाँ कुरा केही आयो हिजो त्यहाँ?
त्यो बदाम झुरझुरे चना चटपटेतिर लागिहाल्छ, मोबाइल खेलाउन लागिहाल्छ, त्यो नेताले के बोलेको छ अथवा वक्ताले के बोलेको छ मान्छेको ध्यानै हुँदैन। तर त्यहाँ चाहिँ ध्यान दिएर पिन ड्रप साइलेन्स त हुँदैन मासमा, तर एक प्रकारले निमग्न भएर मदमस्त भएर मासले हर्क साम्पाङज्यूलाई सुनिरहेको थियो, उहाँलाई थप्पडी मारिरहेको थियो, अरू वक्ताको पनि स्वागत भइरहेको थियो। र हिजोको मास अभूतपूर्व हो, अत्यन्तै सफल छ, अति राम्रो छ।
नयाँ कुरा केही पाउनुभयो हिजो?
होइन, हिजो धेरै नयाँ कुराहरू छन्, जस्तो
अनि विशेष गरी हर्क साम्पाङको भनाइहरूमा
होइन धेरै कुराहरू छ। उहाँले कुलमानजीको नामै नलिएर उहाँको राजनीतिप्रति जो व्यङ्ग्य गर्नुभएको छ, जस्तो उहाँले भनेको एउटा मिठो कुरा चाहिँ मलाई के लाग्यो भने अहिले धेरैतिर एउटा चर्चा छ, कसैले खुवाइदिन्छन् भने खाने, भोट चाहिँ आफ्नो मन लागेकोलाई हाल्ने, कसैले मासु रक्सी खुवाइदिन्छन् भने टन्न खाने हिँड्ने भन्ने जुन खालको अहिले एउटा भ्रामक कुराहरू आएको छ। खास गरी यो रासोपा पङ्क्तिले पनि यसो भनिरहेछ, अरूले पनि खुवाएको खाने, दिएको लिने, अनि भोट चाहिँ मन लागेको ठाउँमा हाल्ने, अर्थात् हामीलाई हाल्ने भनेको छ। त्यसले के हुन्छ भने मान्छेको नैतिक इच्छा शक्ति ह्रास गर्छ। तपाईँले कसैको भोजन घिचिसकेपछि, मैले अलिकति तुच्छ भाषामा भने, कसैको दुई फिर्का मासु वा दुई बोतल रक्सी घिचिसकेपछि घिच्नेवाला घिचाउनेवाला प्रति तपाईँ कहिल्यै शिर ठाडो बनाएर हेर्न सक्नुहुन्न, त्यसले जीवनभर तपाईँलाई डोमिनेट गर्छ।
हो हो
हो, यसरी स्वाभिमानसँग सम्झौता नगर्नु।
हो।
थोमस सङ्कराले चे गुएभाराबाट सिकेको एउटा संस्कार, बुर्किना फासोको नेता हुनुहुन्थ्यो, अहिले यो ट्राउडे पनि थोमस सङ्कराकै अर्को संस्करण भन्छन्। थोमस सङ्कराले राजनीतिज्ञहरूले, राजनीति गर्नेहरूले चरित्र निर्माण गर्नुपर्छ भन्नुभएको छ। यो कुरो सामाजिक जीवनमा भएका र व्यक्तिगत जीवनमा भएका हरेक मान्छेमाथि लागू हुन्छ। चे गुएभाराले के भन्नुभएछ भने उहाँ चाहिँ एकचोटि एकदम भोको पर्नु भएछ, लामो समय हिँड्नुभयो, थाक्नुभयो, तर उहाँलाई भोजन उपलब्ध गराउन ती मान्छे आए जो मान्छे अत्यन्तै निच थिए, दानवी स्वभावका थिए, शैतान तुल्य थिए र उनीहरू राष्ट्र विरोधी काम गर्थे। उहाँलाई भोकले गर्दा यस्तो पीडा भएछ दुई छाक नखाएको, अनि चेले झन्डै झन्डै सन्तुलन गुमाउनु भएछ। उनीहरूले जे दिन्छन् त्यो खाने मनस्थितिमा पनि मान्छेको मनभित्र अन्तर्द्वन्द्व हुन्छ नि, खाइदेऊ क्यारे भन्ने भयो, मग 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 बास्ना आएछ, मासु सासु के पकायो होला अरू थियो। अनि चेले आफूलाई रोक्नु भएछ। जिन्दगीमा उहाँलाई सबभन्दा पछि सम्झिएर ल्याउँदा सबभन्दा आनन्दको क्षण त्यही हुन्थ्यो अरे के, त्यो गलत मान्छेको गलत भोजन खाएको भए जिन्दगीभरि म उनीहरूप्रति आभारी हुनुपर्थ्यो। मैले एक छाक दुई छाक भोकलाई दमन गरेर आज मैले चरित्र निर्माण गरेँ। हो, गलत मान्छेसँग पैसा लिने, गलत मान्छेको खाना खाने, गलत मान्छेसँग सङ्गत गर्ने, त्यो भइसकेपछि मान्छेको नैतिक चरित्र बिस्तारै ह्रास आउँछ र मोरल इन्टिग्रिटी, नैतिक चरित्रमा ह्रास आएपछि मान्छे हर्क साम्पाङ बन्न सक्दैन। हर्क साम्पाङको शिर किन ठाडो छ, त्यति ठाडो अरूको किन छैन भन्दा झुक्नु पर्यो नि। मारवाडीसँग भेट्यो, ओहो सेठजी क्या है नेताजी, आप तो पिच्छ पान छेउमा थुक्छ, क्या है वो दमेडी समेडी लेके गया है, ऐसा हमारा काम भी नहीं हुआ, क्या है ये बात मीडिया सीडिया इधर उधर, हमारा भी मीडिया है भनिदियो भने त्यो मान्छे मर्नुहुन्छ। कहिलेकाहीँ आत्मकथा लेखिदिन्छ, कहिलेकाहीँ गाली गर्छ, कमसेकम रक्सी खाएको बेला ग्यादरिङमा ए यो मलाई के हो र, यसले त मेरो पैसा लगाएको थियो, यो गरेको थियो भन्छ। हो, सच्चरित्र भएका मान्छेसँग आपत पर्दा सहयोग लिन सकिन्छ, तर दुष्चरित्र भएका दुष्ट मान्छेको भोजन गर्नु र उनीहरूको तारिफ गर्नु बाध्य होइन्छ। र म यति भन्छु कि जसले रक्सी मासु पैसा खाएर, जसले रक्सी मासु पैसा अरूको खाएर अन्तै भोट हाल्छ त्यो झन् अनैतिक हो, यस्तो नगर्नु है भन्नुभयो उहाँले।
हो हो हो।
त्यो चाहिँ साह्रै मिठो, साह्रै राम्रो, मलाई त्यो भाषणभरिको उत्कृष्ट नैतिक शिक्षा हो, पापको कमाई नैतिक शिक्षा त्यो लाग्यो।
पापको कमाइ भन्नुभयो,
त्यो चाहिँ मोरल एजुकेसन पनि हो।
एक्स्ट्रा फरक पनि भयो, अरूले भनिरहेको भन्दा फरक।
हो, त्यो त्यसरी टिच गर्नु पर्यो क्या। मेरो पनि भावना ठ्याक्कै त्यही थियो, मान्छे समाजलाई अनैतिक बनाउँदैछन् क्या, टन्न खाइदिनु अनि त्यसपछि भोट अन्त हाल्नु। ऊ त्यो के खत्री भन्ने भाइ पनि अस्ति त्यो के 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 बोलिरहेको थियो त्यस्तै कुरो होइन। म तपाईँलाई त्यो राजीव खत्री कि के भन्ने। अर्को कुरो उहाँले के भन्नुभयो भने आज संसारमा आधुनिकता जेलाई भनिन्छ त्यो चाहिँ संस्कृति हो, संस्कृतिको मोडिफिकेसन हो, सभ्यताको मोडिफिकेसन हो भन्नु हो। त्यो कुरो पनि एकदमै सही हो। र अर्को उहाँले भनेको कुरा के थियो भने यो माटोलाई सम्झिनु पर्यो, माटो को सुगन्ध महसुस गरेर हिँड्नु पर्यो र माटो बेगर अरू सोच्नु भएन। र पार्टीको झन्डाभन्दा राष्ट्रिय झन्डा बोकौँ, राष्ट्रिय झन्डा नबोक्दा पार्टीको मात्रै झन्डा बोक्दा त्यो झन्डाको दास हुने खतरा हुन्छ भन्नु हो। राष्ट्रिय झन्डा नै सर्वोपरि हो भन्ने भावना पनि जगाउनु हो। अब आज जुलुस त उ त्यो राप्रपाले पनि गर्दैछ के अरे, गरिरह होला, तपाईँ हामीले बोलिरह होला, 2-5 हजार मान्छे उफार्न उसलाई कुनै आपत्ति छैन, किनभने 2-4 लाख भोट ल्याएको पार्टीले 2-5 हजार मान्छे ल्याउँछ। तर सवाल के हो भने अब एउटै गाँठी कुरा आउँछ। हर्क साम्पाङज्यूलाई ध्यानले सुन्न आएका, हर्क साम्पाङज्यूलाई
फेरि कसैले कसैलाई बोलाएको छैन त्यहाँनिर, कसैलाई तपाईँको कसैलाई चिठी काटेर निमन्त्रणा बाटेर फोन गरेर आइदिनुहोस् कसैलाई भनेको छैन है।
छैन, एकदम सर्ट नोटिसमा, सर्ट नोटिस
हिजो चाहिँ स्वस्फूर्त जे जति आएको छ सबै स्वस्फूर्त हो त्यहाँनिर।
यो यसमा एउटा ध्यान दिनुपर्छ। अब उहाँले त भ्याउनुहुन्न यो गर्न, उहाँका अभियानीहरू जो हुनुहुन्छ उहाँले राजनीतिक कर्मी भन्दा पनि श्रमदाता अभियानी भन्नुहुन्छ, उहाँहरूको अभियानीहरूले एउटा काम गर्नुपर्छ। जस्तो 2054 सालमा माले एमाले विभाजन भएपछि वामदेव गौतमको आमसभामा तपाईँले पनि सम्झना गर्नुभयो होला, एमालेको भन्दा ठुलो आमसभा हुन्थ्यो वामदेवको। त्यतिखेर के थियो भने माओवादीले पनि एमालेलाई देखाइदिनको लागि मास पठाइदिन्थ्यो, चारैतिरबाट मान्छे आउँथे, रिसाएका मान्छेहरू थिए। अनि वामदेवले उठाएको महाकाली सन्धिको एजेन्डाले मान्छे तानेको थियो, राष्ट्रवादी शक्ति हो वामदेव भन्ने थियो। दरबारीहरूको पनि लोयल्टी वामदेवप्रति थियो, वामदेव गौतम। भरे सिट आउँदा त प्रदीप नेपालले खिसिटिउरी गर्ने मौका पाए शानदार शून्य भनेर। यो के भइदिन्छ भने कहिलेकाहीँ मासलाई सही ढङ्गले लिड गरेर चुनावी चिन्हको प्रचार प्रसार गराएर सही ढङ्गले चुनावी एजुकेसन भन्छ क्या त्यसलाई, इलेक्सन एजुकेसन हो। इलेक्सन एजुकेसनमा चाहिँ ध्यान दिनु पर्यो। पोलिटिकल एजुकेसन काफी छ, मिडियाले पनि उहाँलाई सपोर्टै गरेको छ, किनभने विरोधै गर्छ भने पनि त्यसले नेगेटिभ पब्लिसिटी गरिरहेको हुन्छ, यसमा चित्त दुखाउनु पर्दैन, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। तर के गर्नु पर्यो भने हामी नितान्त पृथक छौँ। अब यहाँ कस्तोसम्म समस्या आयो भने होइन, मैले त्यहाँ एक दुईजनासँग कुरा गरेँ, दुःखका साथ भन्नुपर्छ, हामी अब हर्क साम्पाङज्यूलाई सुन्यौँ, एकदम मन पराउँछौँ, सबै ठिक छ, अब यो मूलधारको दलसँग रिस उठेको छ, तर यहाँ चाहिँ उहाँको पार्टीको त्यति धेरै भोट आउँदैन होला, त्यो कारण उहाँको समर्थक भए पनि हामी त घन्टीतिर हाल्छौँ भने सत्य कुरो म तपाईँलाई भन्दैछु।
हो हो हो।
यसले के गर्छ भने उहाँको राजनीतिक माहौल बिगार्छ। कहाँ घन्टीको माहौल, कहाँ उहाँको माहौल। तपाईँले हार्छ वा जित्छ होइन, तपाईँले हामीलाई बहुमत ल्याउँछौँ, हामी बहुमत ल्याउँछौँ, हामी लार्जेस्ट पार्टी हुन्छौँ होइन, one of the best party हुन्छौँ, हामी संविधान एमेन्डमेन्ट गरेर प्रत्यक्ष कार्यकारी बनाउँछौँ, यो देशमा शान्ति स्थिरता विकास ल्याउँछौँ, म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, मैले यो यो काम गर्छु भनेर एउटा असाइनमेन्ट क्लियर गरिसकेपछि त्यसमा एजेन्डामा, भिजनमा, मिसनमा, कमिटमेन्टमा केही पनि समस्या भएन। अब कुरा के हो भने तर एउटा अर्को अप्सन पनि त गोप्य हुन्छ, यदि त्यस्तो नभएमा के गर्ने त, what is the next, त्यसको पनि प्लान बी हुन्छ। ओभर कन्फिडेन्टली कहिलेकाहीँ मान्छेलाई अर्को निराशाको छोरमा लगिदिन्छ, सोचेको यति धेरै मत ल्याउने थियो, के गर्ने यति भयो भन्नेले मान्छेलाई फेरि त्यो अवसरवादी मान्छे चाहिँ चाँडै किता क्लियर गरेर भागिहाल्छ क्या। यत्रो मास देखेको त्यो मास आउला जित्ला भनेर केही भाग पाइएला भनेर गएको, हत्तेरिका योभन्दा त त्यो भनेर त्यता कुदिहाल्छन्। अझ यो चुनावी नौटङ्की त तपाईँले हाँसो लाग्दो नै हुन्छ। अघिल्लो दिनै एउटा पार्टीमा प्रवेश गरेका हुन्छ नेतै, फेरि पहिला पहिला जनता मधेसमा साना कार्यकर्ता गुमनाम मान्छे त्यसो गर्थे। अघिल्लो दिन 21 गतेको आमसभामा एउटा पार्टीको, 24 गतेको आमसभामा अर्को पार्टीको स्टेजमा पुग्छ मान्छे। हेर्नुहोस् है, त्यो फेरि अहिले नेतै प्रदेश सांसदहरू नै त्यसरी गएका छन्, मेयरहरू नै त्यसरी गएका छन्। त्यसकारण चुनावले मान्छेलाई भयङ्कर चञ्चल बनाउँछ। अब उहाँले के गर्नु पर्यो यसको लागि भने स्थिर मत निर्माण गर्नु पर्यो र तपाईँले हामी सबै ठाउँमा त हामी जित्दैनौँ, हरेक ठाउँमा जित्ने उद्देश्य लिन्छौँ, तर हामी हार्ने ठाउँमा पनि हामी हार्छौँ हार्छौँ जस्तो भएको ठाउँमा पनि भोट चाहिँ हामीलाई नै हाल्नुहोस् है, किनभने त्यसको महत्त्व छ। समानुपातिकमा त हान्नै पर्यो, प्रत्यक्षमा पनि यो जित्ने फलाना हो यसलाई हानिदिउँ नभन्नुहोस्, किनभने त्यसो भए त जितुवाको पछि आयो भइगयो नि। त्यस्तो हो भने त सबै मान्छे काङ्ग्रेस वा एमालेको पछाडि गुटुटु लागिहाल्छन्। त्यसकारण जित्नेहरूलाई मात्रै जित्नेको नाममा अलेक्जेन्डर the great बनाउने, जित्नेकै घोडा ठुलो, अब जित्ने नै मान्छे जो जिता उही सिकन्दर मान्ने हो भने त जहाँ जित्छ भन्यो त्यसैलाई हालिदिएपछि अनैतिक राजनीति हुन्छ। तपाईँ मलाई समर्थन गर्ने, मेरो विचारसँग आबद्ध हुने, सदस्यता पनि खल्तीमा बोक्ने, अनि त्यसपछि यसो माहौल हेर्ने, या त जित्दैन क्यारे, माहौल त अर्काको आएछ त्यसलाई हालिदिउँ भनेर हुँदैन। यो अनैतिकताबाट उहाँले श्रमदातालाई बचाउन सक्नुभयो भने हर्क साम्पाङज्यू सुनिश्चित रूपमा सुनौलो नेपालको एक नम्बर अभियन्ता बनेर निस्किनुहुन्छ।
ओके, म अन्तिममा एउटा प्रश्न जोडेँ, धेरै लामो पनि नगरौँ। केही समय अगाडि विद्युत प्राधिकरणबाट हटाइएका हितेन्द्र देव शाक्य हुनुहुन्थ्यो अथवा सरुवा गरिएको, अर्को कार्यालयमा सरुवा गरिएको थियो। उहाँलाई अहिले फेरि अदालतले त्यही नै फर्काइदिएको अवस्था छ होइन। यसलाई प्रतिशोध मानेको छ अदालतले होइन। कुनै कारण बिना सरुवा गरियो, यो प्रतिशोध गर्न पाइँदैन भन्ने जिकिर गरेको जस्तो देखिन्छ, बुझिन्छ अदालतले होइन। यसलाई कसरी बुझ्नुहुन्छ, कसरी हेर्नुहुन्छ? के साँच्चैकै त्यो प्रतिशोध नै थियो त कुलमानले गरेको?
त्यहाँ अब कुरा के हुन्छ भने कापी जाँचिरहँदा हेर्नुहोस् है, कापी जाँच्ने मान्छे र अदालतमा न्याय निष्पादन गर्न, सम्पादन गर्न बस्ने न्यायाधीश उस्तै हुनुपर्छ। जस्तो तपाईँले वाद विवाद प्रतियोगिताको जज भने हरेक ठाउँमा जज हो नि, नेपाल आइडल होस् अथवा तपाईँको न्यायाधीश सर्वोच्चको न्यायाधीश होस्, जिल्लाको न्यायाधीश होस्, अथवा कापी काट्ने भन्छ तराईतिर, कापी जाँच्ने भन्छौँ हामी। कापी जाँच्ने मान्छेले, हाम्रो स्कुलमा एकजना सर हुनुहुन्थ्यो कि, उहाँ बडो शैक्षिक धर्म पालन गर्ने मान्छे, उहाँको छोरा मेरो प्रतिस्पर्धी हुनुहुन्थ्यो। हेर्नुहोस् है, उहाँले कापी जाँच्नुभयो, उहाँको छोराभन्दा 20 नम्बर बढी मलाई आएछ। उहाँले कसरी जाँच्नुभयो तपाईँलाई थाहा छ? नाम हेर्नु भएन क्या, यो अक्षर मेरो छोराको हो भन्ने पनि उहाँको दिमागमा आएन। उहाँले जसले जति लेखेको छ त्यति नम्बर दिनुभयो। परिवारमा बवन्डर भयो, तैँले 20 नम्बर बढी दिस्, यहाँ उहाँ त्यो नगरे भए टक्करमा आउँथ्यो भन्ने भयो। अरूले चाहिँ बरु के गर्दैछन् भने यो फलाना हेड सरको छोरो, यो फलाना हेड सरको छोरो भन्दा यो पुण्य गौतमलाई किन दिने, सरकै छोरो रिजौँ भनेर उनीहरूले नम्बर दिएछन्। तर त्यही 20 नम्बरको कारण म टपर भएको थिएँ कि फर्स्ट भएको थिएँ। हेर्नुहोस् है, म यो 20 नम्बरले जितेको रहेछु। भनाइको मतलब के हुन्छ भने न्याय सम्पादन गर्नेले संविधान हेर्छ, ऐन हेर्छ, कानुन हेर्छ र नियमावली हेर्छ। स्पष्टीकरण नलिकन हटाइएको छ, त्यहाँ कानुनी कुरो मिल्यो त? स्पष्टीकरणको मौका त दिनुपर्छ। कमसेकम कुलमानलाई पनि त्यो गरेको थियो नि त। त्यो अन्यायपूर्वक उहाँलाई जसरी बर्खास्त गरियो, उहाँ बदलामा जाने होइन नि त। हितेन्द्र देवलाई नियुक्त गरो। अघिल्लो सरकारले कुलमानजीलाई 4 महिना समय रहँदा रहँदै बर्खास्त, 3 महिना 4 महिना रहँदा रहँदै बर्खास्त गर्नु नाजायज कुरा थियो। उहाँका व्यक्तिगत पाटाहरू, उहाँका भ्रष्टाचारका किस्साहरू, रमेश खरेलले बनाएका भिडियोहरू, उहाँका छुपा रुस्तम डबल स्ट्यान्डर्ड एमसिसीसँग उहाँ सम्बन्धित भएको, विगत माओवादी कमिटीमा काम गरेको, फेरि दुईचोटि मौका पाएको होइन, झन्डै दुईचोटि भन्नाले 5-5 10 वर्ष त खानुभयो, 2-3 महिना नै नखाएको हो। त्यो बिचमा अपरम्पार सेठजी जस्तो भएका आदि इत्यादि कुरालाई एकछिनको लागि आँखा चिम्ल्यौँ। उहाँले महान काम गर्नुभएको थियो, लोड सेडिङ अन्त्यको निम्ति भूमिका खेल्नुभयो, चुहावट नियन्त्रण गर्नुभयो, उहाँ कुलमान, यो पनि एकछिनको लागि छोडिदिउँ। तर कुलमानजीलाई त्यतिखेर हटाउनु हुँदैन थियो नि। तर हटाउँदा एउटा विधि त पुरा गरेको थियो नि, त्यो भनेको स्पष्टीकरण ल्याएको थियो। भले त्यो जनताको नजरमा राम्रो काम भएन, कुलमान हटाउनु गलत थियो हो।
स्पष्टीकरण र चित्त नबुझेको खण्डमा हटाउने भन्ने हो।
त्यहाँ के गरिदियो भने कानुनले के हेऱ्यो भने स्पष्टीकरण लिएको छैन। अनि हितेन्द्र देव अलिकति यहाँ दैविक कुरा पनि आउँछ है, दैविक न्यायको पनि, डिभाइन जस्टिसको पनि कुरा आउँछ। हितेन्द्र देव जतिखेर मूर्छित थिए, उनको घर जलेको थियो, उनी बर्बाद थिए, डिप्रेसनमा थिए, उनको श्रीमती ट्रमामा गएकी थिइन्। त्यो बेलामा कमसेकम उनीमाथि रहिम भन्छ मुस्लिमहरूले, मानवीयता देखाएर हटाउनै परे पनि अलि पछि स्पष्टीकरण लिएर उहाँले त हटाएको होइन, सरुवा गरे भन्नुहुन्छ।
मानवीयताको नाता।
यो कुराले तार्किक जवाफ दिँदैन, किनभने यो दुनियाँलाई थाहा छ, यो रकमी भाषा बोल्नु पर्दैन। हटाएकै हो विद्युत प्राधिकरणबाट, उहाँलाई क्लिन स्विप गरेर कालापानी खेदेकै हो, राइट। अब त्यस्तो ट्रमामा गइसकेको, त्यस्तो कोमामा लगभग एक हिसाबले डिप्रेसनमा गइसकेको हितेन्द्र देवजी समाजमा मुख देखाउन लायक हुनु भएन। उहाँलाई साह्रै ठुलो पीडा पर्यो, कतिले त त्यस्तो पीडामा आत्महत्या पनि गरेका छन्। धन्न उहाँ सम्हालिनु हो। एउटा खानेपानीको ऊ हुनुहुन्थ्यो एकजना इन्जिनियर के प्याकुरेल भन्ने, उहाँले नसा काटेर मर्नु हो क्या। शाही शासन, शाही आयोगले उहाँलाई भ्रष्ट ठहराउन खोजेपछि दिनेश चन्द्र प्याकुरेल त्यतिखेर हेर्नुहोस्, अब त्यस्तो मेलम्ची खानेपानी योजनाको प्रमुख हुनुहुन्थ्यो, उहाँ आत्महत्या गरेर मर्नु हो। भनेपछि हितेन्द्र देवलाई पनि मर्नु न बाँच्नु हालतमा पुर्याउनु हो। आखिर न्यायालयले के हेऱ्यो भने कुलमानजीले व्यक्तिगत प्रतिशोध साध्न मात्रै त्यहाँबाट उहाँलाई हटाएको हो भन्ने भएपछि उसले यसो नियमावलीहरू, कानुनहरू, ऐनहरू यसरी बर्खास्त गर्न मिल्दैन थियो। हो, त्यसरी बर्खास्त कुलमानजीलाई गरेको थियो भने उहाँलाई पनि पुनर्बहाली गर्थ्यो स्पष्टीकरण बिना।
तर पहिलो कुरो त तपाईँको यो सरकार विशुद्ध चुनाव गराउनको निम्ति भनिएको थियो होइन। यो सरकार गएर कसैलाई नियुक्ति, कसैलाई चाहिँ सरुवा, कसैलाई बढुवा, दुनियाँ दिवाना गर्ने त्यो त खास थिएन होला नि त होइन।
त्यो असाइनमेन्ट नै होइन नि।
खास तपाईँको उद्देश्य त तपाईँको यो सरकारले चुनाव गराउने मात्रै हो नि होइन, पाएको म्यान्डेट त्यही हो।
अब त्यति मात्रै बालेनको
किन होइन, प्रत्यक्ष जननिर्वाचित सरकार हो भने ती कामहरू गर्न सक्थे, गर्न पाउँथे। तर अहिले भएको सरकार जननिर्वाचित नभएर कसैले किस्तीमा दिएको पद हो नि त त।
अब कुलमानजी बाक्लै हिमचिम गर्न थाल्नुभयो बालेनजीसँग, सायद उहाँलाई हर्क साम्पाङलाई देखाइदिन्छु भन्ने थियो होला। हर्क साम्पाङज्यूले जसलाई राजनीतिक रूपमा आलोचना गरिरहनु भएको छ, चाहे रवि लामिछाने त्यो पार्टीमा पनि उहाँले कार्यवाहक अध्यक्ष खोज्नुभयो, प्रधानमन्त्री हुने सपना देख्नुभयो। हर्क साम्पाङज्यू जे जे उद्देश्यको लागि हिँड्नु भएको छ, कुलमानजी बाटोमा तगारो हालिरहनु भएको छ र बालेनको लुतोलाई उहाँले सुशीला कार्कीलाई सार दिनुभयो। बालेनको लुतो भनेको चाहिँ भत्काउने लुतो हो क्या, जे देख्यो संरचना भत्काइहाल्ने यो खालको गलत सोच बालेनमा हाबी थियो र बालेनजीको यो गलत सोचलाई यो सरकारले उपदान लिए जस्तो छ। र त्यो गलत सोचको कारण तपाईँले भने जस्तो मात्र 6 महिनाभित्र इलेक्सन गर्ने म्यान्डेट पाएको यो सरकारले हेटौँडामा एसियन हाइवे बनाउने नाममा फेरि हर्क साम्पाङज्यू नै पुगेको दिनमा 3 बजे झिसमिसे भई गएर ड्याङ ड्याङ डोजर चलाएर व्यक्तिको सम्पत्तिमाथि सर्वोच्चको परमादेश विपरीत गएर घर भत्काइदियो। भनेपछि यो सरकारले यस्ता कामहरू किन गरिरहेको छ? हुन त विनाश बिना कहाँ विकास हुन्छ आदि इत्यादि भनेका छन्, मुआब्जा दिनु परेन, त्यहाँ किन घर भत्काएको? त्यसको कुनै तार्किक आधार छैन, रिजन छैन। त्यसकारण म के भन्छु भने यो सरकारले उल्टो उल्टो मती लिएको छ, उल्टो उल्टो गति लिएको छ र सरकारको पतनको दिशा यहीँबाट देखिन्छ।
पछि कुलमानले गरेको त्यो प्रतिशोध नै थियो।
प्रतिशोध हो र हितेन्द्र देवलाई न्याय भएको छ। अब हितेन्द्र देव यसको मतलब ओहो क्या बात आहा भन्ने यो नभनिहालौँ, तर अब हितेन्द्रको अगाडि लोड सेडिङका कुराहरू छ, अब अस्ति तपाईँको मनोज सेवाल सम्बन्धी पनि कुराहरू आयो, सबै आयो। त्यसकारण कुलमानजीका कामहरू एकपछि अर्को धक्का खाँदै गएको छ र हितेन्द्र देवलाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतले संसद पनि पुनर्स्थापना गर्न सक्छ है भनेर अहिले त्रास मचिएको छ सुशीला कार्की सरकार।
हस्, thank you sir.
Thank you.